नमस्कार, म चाहिँ स्वस्तिमा खड्का, पेसाले म कलाकार। अहिले चाहिँ म सिनेमामा काम गर्छु भनौँ न। हजुर,
हजुरको लेटेस्ट मुभी के थियो?
मेरो लेटेस्ट मुभी चाहिँ दिमाग खराब भन्ने थियो, जुन चाहिँ लास्ट इयर दसैँमा रिलिज भएको थियो। अब आउने दुईवटा मुभिजहरू छ, एउटा चाहिँ बेहुली फ्रम मेगौली भन्ने, यसमा चाहिँ as a producer for the very first time मैले एज अ प्रड्युसर काम गर्दैछु, र त्यस पछाडि अर्को बसन्त भन्ने मुभी छ।
हजुरले पहिलादेखि थाहा थियो म कलाकार बन्छु भनेर?
हजुर, यस्तो भयो, मैले जति बेला सोच्थेँ, अब अहिले सोच्दाखेरि चाहिँ याद आएदेखि नै सायद म कलाकार बन्छु भन्ने चाहिँ थियो। तर जति बेला मैले स्टार्ट गरेँ या जति बेला मैले त्यो सपना देख्दाखेरि चाहिँ कलाकारिता भनेको चाहिँ प्रोफेसन होइन, यो चाहिँ एउटा प्यासन जस्तो मात्रै हो, टाइम पास जस्तो मात्रै, रमाइलोको लागि मात्रै गरिन्छ भन्ने थियो त्यो टाइममा। स्पेसली अझ मलाई अहिले याद भएअनुसार चाहिँ एसएलसी फेल भयो भने के गर्ने भन्दा फिल्म गर्ने भन्ने पनि त्यो चलन थियो क्या एउटा, मैले भर्खर भर्खर सुरु गर्ने बेलामा भनेको चाहिँ यो कलाकारिता भनेको चाहिँ रमाइलोको लागि मात्रै हो, या भनौँ न आफ्नो एउटा केही solid सिरियस प्रोफेसन होइन, you can not make money out of it, आफ्नो प्रपर सलिड प्रोफेसन बनाउन सकिँदैन यसलाई भन्ने त्यो एउटा भाष्य थियो त्यति बेला चाहिँ मैले स्टार्ट गरेर।
It's not serious profession भनेर थिएन।
मैले जति बेला सोच्थेँ त्यति बेला पनि होइन म कलाकार चाहिँ हुन्छु, तर मेरो केही एउटा जब चाहिँ हुन्छ होला, त्यो साइड जब जस्तो एकचोटि ट्राई चाहिँ गर्छु होला कुनै न कुनै दिन भन्ने चाहिँ थियो। तर म चाहिँ आर्मी ब्याकग्राउन्डबाट बिलङ गर्छु, मेरो ड्याड चाहिँ आर्मी हुनुहुन्छ, म आर्मी स्कुलमै पढेको, सुपिङ क्याम्पसमै पढेको। अनि एकदमै एकाडेमिकली नै, अब अघि हामीले पनि कुरा गऱ्यौँ होइन अगाडि सो स्टार्ट हुँदा अगाडि, कस्तो अलिकति मिडल क्लास फ्यामिलीबाट बिलङ गरिसकेपछि चाहिँ आर्ट फिल्ड, यो आर्ट एन्ड क्राफ्ट भनेको चाहिँ यसलाई त प्रोफेसन बनाउने भनेको त एकदमै ठुलो रिस्क हो होइन, कि ब्याङ्कमा जागिर हुनु पऱ्यो, कि डक्टर हुनु पऱ्यो, इन्जिनियर हुनु पऱ्यो, पाइलट हुनु पऱ्यो भन्ने नै छ सबैजनाको। मेरो पनि लगभग अपब्रिङ्गिङ त्यस्तै नै थियो भनौँ न, पढ्नुपर्छ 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 भन्ने नै थियो। अनि जहिले पनि फोकस एकाडेमिक्समा मात्रै फोकस थियो। अनि मैले चाहिँ इन्जिनियरिङ गरेँ, पछि म आर्मी स्कुलमा पढेँ, तर मलाई आर्ट्स एकदमै आर्ट्स पढ्नु मन थियो, 11-12मा चाहिँ आर्ट्स लिएर पढ्नु मन थियो। तर त्यति बेला आर्ट्स पढ्ने पनि पढ्न नआउने मान्छेहरू चाहिँ आर्ट्स पढ्छ, अलिकति भनौँ न एकाडेमिकली राम्रो नहुनेहरू चाहिँ आर्ट्स पढ्छ भन्ने थियो। अनि 10सम्म म आर्मी स्कुलमा पढेँ। 11-12को लागि हामीले फेरि एन्ट्रेन्स दिनु पर्थ्यो आर्मी स्कुलमै। अनि आर्ट्स लिने क्रममा चाहिँ मेरो साथीहरूले फर्म भर्न जाने दिन चाहिँ होइन आर्ट्स पढ्यो भने त तँलाई अलिक लद्दु भन्छ, म्यानेजमेन्ट पढ्नुपर्छ भनेर भन्ने त्यो कहाँबाट म्यानिपुलेट भयो। म म्यानेजमेन्टमा मैले फर्म भरेँ, पछि मैले एन्ट्रेन्स दिइसकेपछि मेरो नाम निस्केन म्यानेजमेन्टमा। अनि त्यसपछि मैले फेरि हाम्रो जुन म स्कुलमा पढेँ त्यहाँ चाहिँ कस्तो हुन्छ, अलिकति इनसाइड the box जस्तो, धेरै बाहिरको वर्ल्ड धेरै थाहा नहुने, त्यहीँ त्यहीँ मात्रै अलिकति इन्भल्भ भइन्छ। अब त्यो बाहेक मलाई केही पनि वर्ल्डै थाहा छैन बाहिर त भने जस्तो भयो। अनि के गर्ने त के गर्ने त, अब त्यहीँ पढ्छु भन्ने थियो, बाहिरको केही पनि कलेजहरू पनि खासै थाहा थिएन, के गर्ने त भन्दै गर्दाखेरि त्यति बेला चाहिँ हजुरको अहिलेको त्यो कोर्स छैन, सब इन्जिनियरिङ ओभरसेयर गर्न मिल्थ्यो होइन। अनि मेरो एकजना बुवाको साथीले चाहिँ अब त्यसपछि सब इन्जिनियरिङ गरौँ न त, थापाथली इन्जिनियरिङमा हजुरको पुल्चोकमा एक्जाम दिएपछि चाहिँ 3 वर्षको कोर्स हुन्छ, 3 वर्षको कोर्सपछि एक काम पनि गर्न पायो, अर एल्स ब्याचलर्स गर्नु पनि पायो इन्जिनियरिङमा भनेर म फेरि एकदमै म्याथ्समा I was very poor at maths होइन। त्यही क्रममा के गर्ने के गर्ने भन्ने क्रममा फेरि मेरो ममले चाहिँ स्टाफ नर्समा एक्जाम देऊ न त भनेर मैले टिचिङमा गएर स्टाफ नर्समा एक्जाम पनि दिएँ। त्यो मेरो इन्ट्रेस्टको विषय त थिएन, तर केही न केही त गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब फेरि त्यति बेला स्टाफ नर्स पढ्यो भने चाहिँ अस्ट्रेलिया जान सजिलो भन्ने हिसाबले नै मेरो ममको फोर्समा मैले स्टाफ नर्सको एक्जाम दिएँ टिचिङमा गएर। त्यो मेरो इन्ट्रेस्टको विषय नै थिएन, तर मैले दिएँ भनौँ न, अब त्यो एउटा सलिड प्रोफेसन हुनैपर्छ भन्ने हिसाबले त्यहाँ पनि मेरो नाम निस्केन। त्यसपछि मैले थापाथली इन्जिनियरिङ क्याम्पसमा इन्जिनियरिङको लागि एक्जाम दिएँ, त्यहाँ मेरो नाम निस्क्यो। त्यसपछि मैले 3 वर्ष त्यहाँ इन्जिनियरिङ गरेँ, हजुरको आर्किटेक्चर इन्जिनियरिङ लिएर। त्यसपछि थर्ड इयर अब त्यहाँ पढ्न त पढेँ, तर इन्ट्रेस्ट फेरि यतापट्टि नै थियो होइन, ब्याक अफ the mind चाहिँ यता केही न केही चाहिँ गर्छु होला कुनै न कुनै दिन भन्ने थियो, तर यसलाई प्रोफेसन बनाउँछु भन्ने त्यति बेलासम्म पनि खासै दिमागमा चाहिँ थिएन। अनि हजुरको थर्ड इयर भइसकेपछि चाहिँ हजुरको ब्युटी पेजेन्ट्सहरू एकदमै धेरै हुन्थ्यो त्यति बेला, सुन्दर प्रतियोगिता होइन, सुन्दरी प्रतियोगिताहरू। अनि त्यसमा मैले मिस टिन भन्ने, म when I was 18 years old मैले मिस टिन पेजेन्टमा आफैले सोसियल मिडियाको थ्रुबाट देखेर, मेरो अब ब्याकग्राउन्डहरू पनि, मेरो घरको ब्याकग्राउन्ड पनि त्यसरी अब यो मिडियातिर नभएको भएर आफैले नै इन्भल्भ भएर गर्नुपर्ने, सब आफैले रिसर्चहरू गरेर गर्नुपर्ने। अनि 18 इयर्स हुँदाखेरि मैले त्यो सोसियल मिडियाको थ्रुबाट ब्युटी पेजेन्टमा मलाई अब आफ्नो कन्फिडेन्स बिल्डअप गर्नको लागि, अलिकति ग्रुमिङको लागि के रहेछ ट्राई गरौँ न त भनेर त्यसपछि ब्युटी पेजेन्टमा गएँ। त्यसपछि स्टार्ट मोडलिङ अलिकति सुरु गर्न थालेँ। त्यसपछि 19 इयर्स हुँदाखेरि चाहिँ बिस्तारै बिस्तारै मोडलिङ गर्दै गर्दाखेरि मुभीको अफर्सहरू आयो। त्यसपछि एउटा मुभी गरेँ, त्यसपछि दुइटा मुभी गर्दै गइसकेपछि चाहिँ होइन यो त सिरियसली लाग्नुपर्ने प्रोफेसन हो, यसरी मैले अब
पार्ट टाइम गर्नुहोस्।
पार्ट टाइम भन्दा पनि यो चाहिँ अब कस्तो लगाव पनि भयो हुन त होइन। फेरि हामीलाई त्यो भाष्य अरूले सोसाइटीले भनौँ न या यस्तो हुन्छ भनेर अरूले भन्नु र आफूले एक्सपिरियन्स गर्नुमा डिफ्रेन्सेस हुन्छ। काम गर्दै गइसकेपछि अब मेन आफूलाई त्यो प्रोफेसनलाई कसरी प्रोफेसन बनाउने भन्दा चाहिँ अनेस्टली भन्दाखेरि if you can make money out of it, त्यसलाई त्यसपछि सलिड प्रोफेसन बनाउने त हो नि होइन। यदि म आज मैले यो काम गरेर जति आफ्नो लिभिङ बनाउन सक्दिनँ भने सायद म अर्को प्रोफेसन त खोज्छु नै, एउटा यसलाई प्यासनको रूपमा मात्रै हेरिन्छ होला। सो एउटा दुइटा फिल्म गर्दै गइसकेपछि होइन यो चाहिँ यसलाई मैले सिरियस जब जसरी लिनुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ आज चाहिँ अब यो मेरो प्रोफेसन हो प्राउडली म भन्न सक्छु। तर जति बेला सोच्थेँ त्यति बेला चाहिँ होइन यो चाहिँ मेरो इन्ट्रेस्ट मात्रै हो जसरी सोच्थेँ होला सायद।
तपाईँ एकदम इन्ट्रेस्टिङ भयो। अहिले भर्खर हामीले कुरा गरेका थियौँ, सदनमा पनि डक्टर, इन्जिनियर, नर्स बाहेक केही कुरा हुँदैन शिक्षित भनेपछि तपाईँले पनि स्टाफ नर्सिङमा पनि जाँच दिनुभयो, तपाईँले इन्जिनियरिङ पनि गर्नुभयो।
त्यो चाहिँ फेरि मेरो इन्ट्रेस्टले भन्दा पनि मेरो पेरेन्ट्सको विलले गर्दाखेरि मैले भने नि त्यहाँ मेरो हजुरको आर्मी स्कुलमा आर्मी सुपिङ क्याम्पसमा मेरो नाम ननिस्किसकेपछि म एकदमै त्यो एउटा सर्टेन 3 मन्थ्सको जुन ग्याप हुन्छ, रिजल्ट आइसकेपछि चाहिँ लगभग 1 महिना जस्तो मात्रै ग्याप हुन्छ होला, मैले एक्ज्याक्टली बिर्सेँ। तर त्यो टाइममा चाहिँ म एकदमै ब्ल्याङ्क भएको, मेरो लाइफको एकदमै ब्ल्याङ्क भएको समय चाहिँ त्यो हो कि, किनकि म त्यही आर्मी स्कुलमै पढ्छु। अनि फेरि ग्रोइङ अप कस्तो हुँदो रहेछ भन्दाखेरि के बन्छौ त भन्दाखेरि मेरो फेरि कहिले पनि म त्यस्तो एकाडेमिकली एकदम एभरेज स्टुडेन्ट हो, अनि कहिले पनि डक्टर नर्स नभएपछि मेरो चाहिँ त्यो विथ टाइम एकदमै चेन्ज हुँदै जान्थ्यो कि प्रोफेसन। कहिले अब 6-7 कक्षामा हुँदाखेरि एउटा प्रोफेसन यो बन्छ होला जस्तो हुन्थ्यो, एउटा फेरि अलिकति एज बढ्दै गइसकेपछि यो हुन्छ होला भन्ने थियो। तर त्यो 10 क्लासतिर हुँदा म सेकेन्ड लेफ्टिनेन्टतिर जान्छु, किनभने मेरो आर्मी ब्याकग्राउन्ड पनि हो, अनि मलाई अलिकति फेसिनेट पनि गर्थ्यो। अब हाम्रो डिआई डिसिप्लिन इन्चार्जहरू पनि लेडिजहरू हुनुहुन्थ्यो कि सेकेन्ड लेफ्टिनेन्टहरू, उहाँहरूको पर्सनालिटीले एकदमै त्यो मलाई फेसिनेट गर्थ्यो। अनि सेकेन्ड लेफ्टिनेन्ट हुन्छु होला भन्नेतिर पनि हुन्थ्यो। त्यो एक्सप्लोर गर्ने फेजमा जति बेला हुन्छ नि यो के बन्छु के बन्छु भन्दा पनि एकदम एक्सप्लोर गर्ने फेजमा चाहिँ सेकेन्ड लेफ्टिनेन्ट हुन्छु होला भन्दा पनि त्यहाँ नाम ननिस्किसकेपछि यतापट्टि पेरेन्ट्सको विलले फेरि इन्जिनियरिङ स्टाफ नर्सको इक्जामहरू दिनु पुगेँ।
सो यो जुन भाष्य निर्माण छ नि होइन, डक्टर, इन्जिनियर, नर्स होइन, यसले गर्दाखेरि तपाईँलाई चाहिँ कति इम्प्याक्ट पार्यो त? यो जुन अघि तपाईँले भन्नुभयो नि एकाडेमिकल्ली स्ट्रङ मात्रै अथवा विक मात्रै यता जान्छ भन्ने जुन भाष्य निर्माण छ हाम्रो समाजमा, त्यसले यदि त्यो भाष्य निर्माण नभएको भए तपाईँको लाइफ फरक हुन्थ्यो होला। मेबी तपाईँले आर्ट्सको लागि नै ट्राई गर्नुहुन्थ्यो।
डेफिनेटली डेफिनेटली। अहिले इनफ्याक्ट मैले मात्रै होइन, मेरो मम्मीले सोच्ने पनि एकदमै अस्ति भर्खरै हाम्रो मेरो मम्मीसँग मेरो साथीभाइहरूसँग बसेर कुरा हुँदाखेरि उहाँले भन्नुभएको थियो कि अब त्यति बेला पढाइ पढाइ मात्रै भनियो होइन, अब अहिले त एक हिसाबले राम्रो गरिरहेछ भन्ने हिसाबले पनि उहाँको अलिकति मेन्टालिटी चेन्ज भयो होला। मैले त्यति बेला सायद डान्स क्लास हालिदिन पाएको भए, एक्टिङ क्लास हालिदिन पाएको भए अझ बेटर हुन्थ्यो कि भन्ने इनफ्याक्ट मेरो ममकै सोच चेन्ज भयो भनिसकेपछि। स्पेसली फेरि हामी मिडल क्लास ब्याकग्राउन्डबाट आएको मान्छेहरूलाई रिस्क, अघि मैले भने जस्तै रिस्क हो यो त, यसरी आर्ट्समा पैसा आर्ट्सकै लागि या भनौँ न यो आर्ट एन्ड क्राफ्टको लागि भनेर पैसा छुट्याउनु भनेर त एकदमै बिग डिल हो नि त होइन। भोलि गएर यो त सिरियस जब नहुन सक्छ या उसले 9 to 5 को जब त होइन यो, भोलि उसले काम पाउन पनि सक्छ नपाउन पनि सक्छ भन्ने हिसाबको त्यो नेरेटिभ भएको भएर चाहिँ डेफिनेटली त्यसले धेरै इम्प्याक्ट पारेको छ। अब अहिले मैले फर्केर हेर्दा पनि अब अहिले त धेरैजना आफूले इन्भेस्ट गरेर म एक्टर बन्छु, फिल्म मेकर बन्छु भनेर एटलिस्ट एउटा बजेट छुट्याएर पढेर आउनुहुन्छ होइन। मेबी मैले स्टार्ट गर्दा जति बेला मैले स्टार्ट गरेँ 9-10 वर्ष अगाडि, त्यति बेला स्टार्ट गर्ने बेलामा मलाई थाहा पनि थिएन पढ्न पाइन्छ एक्टर्सहरू, एक्टिङको लागि चाहिँ एक्टिङ सिक्न पाइन्छ भन्ने पनि मलाई थाहा थिएन, because I was very young पनि, म I was just 19 years old। त्यही भएर पनि मलाई खासै अब त्यो बाहिरको वर्ल्ड नदेखा भएर पनि होला, थिएटर्सहरू हुन्छ भन्ने मलाई थाहा थिएन, थिएटर्समा गएर कोर्सेसहरू लिन पाइन्छ भन्ने थाहा थिएन। सो थाहा पाएको भए पनि सायद अब घरमा भन्न अप्ठ्यारो हुन्थ्यो होला, म सिक्छु पैसा खर्च गरेर, के को लागि हिरोइन बन्नलाई, एक्ट्रेस बन्नको लागि म पैसा खर्च गर्छु भने त एकदमै बिग डिल हो होइन। उहाँहरूले दिनु पनि हुन्थेन होला, उहाँहरूको लागि पनि ठुलो रिस्क हुन्थ्यो होला। त्यो चाहिँ मलाई डेफिनेटली त्यो त्यति बेला यो त्यो नेरेटिभ अलिकति डिफ्रेन्ट भएको भए चाहिँ आज लाइफ अलिकति डिफ्रेन्ट, मेरो करियर डिफ्रेन्ट चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ।
यो इन्ट्रेस्टिङ पार्ट मैले यसमा वान स्मल थिङ राख्न खोजेँ होइन।
हामीले इभन सदनमा कुरा गर्दाखेरि पनि तपाईँले अघि भनेको छु, I think you put it very aptly के, फर मिडल इन्कम अथवा लोवर इन्कम सेफ्टी चाहन्छौँ होइन। सेफ्टी भनेको त्यही त्यो 9 to 5 doctor, engineer, nurse, त्यही मात्र, त्यही तिनवटा शब्दमै सीमित छ।
हजुर, 9 to 5।
तर फेरि अर्को पाटोबाट हामीले के भनेर आउँछ, ओ उद्यमी बन भनेर आउँछ। उद्यमी भनेको त रिस्क ल्याऊ भनेको हो नि होइन। त्यो बच्चाहरूलाई कति कन्फ्युज गरेर होला जस्तो गरेर अहिले यो श्रृङ्खलामा जुन आज हामी छौँ, यो गर्दाखेरि चाहिँ नि हामीले मेसेजिङ चाहिँ एकदमै कन्फ्युजिङ दिइरहेछौँ भनेर त्यो कुरामा चाहिँ म कन्भिन्स भएको छु। हजुरसँग कुरा गरेर झन् कन्भिन्स भएँ। हजुरको करियरमा सबभन्दा गाह्रो पार्ट कसले थियो, कसरी ओभरकम गर्नुभयो?
अब अनेस्टली स्पिकिङ उहाँहरूको स्टोरी सुन्दाखेरि त साँच्चै मैले त्यस्तो खासै गाह्रो भनेर यस्तो सिचुएसन नै ह्यान्डल गर्नु परेको छैन। किन पनि भन्दाखेरि अब मेरो पेरेन्ट्सहरू एक हिसाबले अलिकति लिबरल पनि हुनुहुन्थ्यो होइन। अनि मसँग बस्नको लागि घर थियो होला सायद होइन, मेरो राम्रो एजुकेसन ब्याकग्राउन्ड भएको भएर पनि त्यसरी एकदमै गाह्रो भन्ने भएन। तर अहिले फर्केर हेर्दाखेरि चाहिँ जति बेला स्टार्ट गर्यो त्यति बेला चाहिँ अब यो होल इन्डस्ट्रीलाई हेर्ने तरिका या भनौँ मेरो यो मैले जुन प्रोफेसनमा लागेको छु त्यो प्रोफेसनलाई हेर्ने तरिका स्पेसली एउटा केटी मान्छेलाई होइन, यो प्रोफेसनमा लागेको अलिक क्यारेक्टर असासिनेट गर्ने कुराहरू, त्यो कुराहरू चाहिँ अलिकति गाह्रो भयो। तर भन्दा भन्दै पनि सिन्स मेरो पेरेन्ट्सहरू अलिकति सपोर्टिभ भएको भएर मलाई मेन्टल्ली त्यति यो फेसै गर्नुपर्ने, सोसाइटीलाई ल यसरी चिरेरै जानुपर्ने भन्ने त खासै केही पनि भएन। तर जति बेला स्टार्ट गरेँ त्यति बेला अलिकति सोसाइटीको नोइजेसहरू होइन मेरो पेरेन्ट्सहरूलाई सुनाइदिने, अब स्टार्ट गर्दाखेरि त अलिकति बिलिभै गर्न पनि गाह्रो हुन्छ। अब अहिले आइसकेपछि सबैजनाले ओ ल एकदम राम्रो गरिरहेछ, प्राउड फिल गर्ने त छँदैछ। जति बेला स्टार्ट गरेँ त्यति बेला चाहिँ मेरो बुवालाई धेरैचोटि, अब स्पेसली मेरो मम्मी चाहिँ अलिकति सपोर्टिभै हुनुहुन्थ्यो, ल गर्छ उसले भन्ने। बुवाहरूको बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि गर्न त गरोस् तर रिलक्टेन्ट, भोलि केही बिग्रिहाल्यो भने मेरो फल्ट होइन भन्ने खालको बानी पनि हुन्छ नि त बुवाहरूको। अनि कसैले केही सुनाइदिइहाल्यो भने चाहिँ ल यो त अलिक इन्सिक्योर हुने होइन, केटी मान्छे भोलि अब क्यारेक्टरलाई लिएर केही नराम्रो भइहाल्छ कि भन्ने त्यो एक दुईवटा नेरेटिभले गर्दा चाहिँ अलिकति गाह्रो भयो। तर एकदमै मलाई स्ट्रगलै गर्नु पर्यो भन्ने चाहिँ छैन। अर्को भनेको चाहिँ मेरो अर्को स्टेप लिएँ मैले after doing my first movie, मैले I got married होइन। त्यस पछाडि चाहिँ अलिकति मलाई गाह्रो भयो। गाह्रो भन्दा पनि भनौँ न त्यो होल मान्छेहरूको नेरेटिभ चेन्ज भयो कि मलाई हेर्ने तरिका चेन्ज भयो। केटी मान्छे बिहा भइसकेपछि एक त केटी मान्छे त्यो पनि बिहा भएको मान्छे सिनेमा गर्ने भने त्यति बेला त एकदमै बिग डिल। मैले भर्खर भर्खर बिहा गर्दाखेरि धेरैजनाको क्वेसनहरू, मलाई आउने क्वेसन र निश्चललाई आउने क्वेसन डिफ्रेन्स। अब निश्चललाई त क्वेसनै आउँदैन थियो, मेरो हस्बेन्ड जो हुनुहुन्छ डिरेक्टर होइन, उहाँ पनि फिल्म इन्डस्ट्रीमै काम गर्नुहुन्छ। तर मलाई चाहिँ यति धेरै मैले क्वेसन फेस गर्नु पऱ्यो कि त्यति बेला, जस्ट because म म्यारिड हो र म फिल्म इन्डस्ट्रीमा काम गर्छु एज एन एक्ट्रेस भन्ने त्यो 2-3 वर्ष चाहिँ मलाई अलिकति गाह्रो भयो। अनि अब निश्चललाई मलाई भन्दा पनि मेरो हस्बेन्ड आफैमा एकदमै सपोर्टिभ भएको भएर उहाँले पनि धेरै कुराहरू फेस गर्नु पऱ्यो, उहाँले पनि सजिलो बनाइदिनु भयो मलाई। तर अलिकति गाह्रो भनेको त्यो सोसाइटीको नेरेटिभ चेन्ज गर्न चाहिँ गाह्रो भयो, नभए एकदमै मलाई गाह्रै भनेको फेस चाहिँ मलाई त्यसरी याद छैन। मेबी because मेरो आफ्नै मेरो पेरेन्ट्स नै अलिकति सपोर्टिभ भइदिएको कारणले गर्दाखेरि होला। सायद मेरो पेरेन्ट्सहरू सपोर्टिभ नभइदिनु भएको भए या मेरो एडुकेसन ब्याकग्राउन्ड त्यतिको नभइदिएको भए चाहिँ एकदमै गाह्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। किनकि म अब हाम्रो प्रोफेसन भनेको हजुरको बिहान 6 बजे निस्केर बेलुका 10 पनि बज्छ, 12 पनि बज्छ, कहिलेकाहीँ अर्को दिन बिहान 5 बजे घर फर्किनु पर्ने हुन्छ होइन। त्यसमा त्यो हुँदाखेरि सोसाइटीले गर्ने क्वेसनहरू होइन, मेरो पेरेन्ट्सहरूलाई आउने इन्सिक्योरिटिजहरूको कुराहरूले चाहिँ मलाई ह्याम्पर गर्थ्यो होला। तर मेरो आमाले म 10 बजे घर आएको छु भने उठेर ढोका खोलिदिन बस्नुहुन्थ्यो कि, भनेको त्यो कुराले मलाई यति सजिलो बनाइदियो कि ल होइन यो भनेर चाहिँ मैले जे गरिरहेको छु राइट गरिरहेको छु भन्ने कुराहरू मैले सोच्थेँ। अलिकति गाह्रो भनेको त्यो बिहा भइसकेपछिको चाहिँ मैले जुन आन्सरेबल भए हुनुपर्थ्यो म, त्यो कुरा चाहिँ अलिकति गाह्रो भयो।
तर त्यो चाहिँ तपाईँको because of your supportive family तपाईँले ओभरकम गर्नुभयो। सो यो फ्यामिलीको support is very important for your choices.
definitely धेरै important. अनि अर्को भनेको आफैमा पनि अलिक तपाईँ कतिको स्ट्रङ हुनुहुन्छ होइन, तपाईँको अब मेबी त्यो एजुकेसनल ब्याकग्राउन्डले फेरि हेल्प गर्छ होला जस्तो लाग्छ। तपाईँ कतिको भोइस छ तपाईँसँग होइन, अलिकति तपाईँले क्वेसन गरिरहेको छ भने त्यो कुरालाई कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ अलिकति एजुकेसन ब्याकग्राउन्डले पनि म्याटर गर्दो रहेछ भन्ने कुरा मैले फिल गरेँ। र तपाईँले भन्नुभएको जस्तै पेरेन्ट्सको सपोर्ट भयो भने चाहिँ जे पनि गर्न सक्छु भन्ने त्यो एउटा स्ट्रेन्थ चाहिँ हुन्छ।
स्वस्तिमाजी, तपाईँको स्टुडेन्ट्स जसले रिजल्ट अब पाउँछन् अथवा सोचिरहेछन् अनि अभिभावकहरूलाई?
I think हाम्रो लास्ट क्वेसन होला है, त्यसको लागि चाहिँ लास्टमा आन्सर दिनुभन्दा पहिला thank you very much for having us र जुन इनिसिएटिभ लिनुभएको छ यहाँले होइन, त्यही भएर हामीलाई यङ लिडर्सहरू चाहिन्छ भन्ने कारण यही कुराले गर्दा होला। Thank you very much. र मेसेज भन्नाले यही नै हो, हामीले अघिकै कुराहरू नै हुन्छ होला। अलिकति हाम्रो जुन हिसाबको देशको स्ट्रक्चर छ होइन, जुन देशमा हामी बस्छौँ त्यसले गर्दाखेरि अलिकति ठुलो सपना देख्नलाई अलिकति वञ्चित गर्छ जस्तो लाग्छ होइन। फेरि अब म्याक्सिमम् हाम्रो मिडल क्लास फ्यामिली अघि भनेको जस्तै त्यो ब्याकग्राउन्डबाट बिलङ गर्दाखेरि चाहिँ ठुलो सपना देख्नु हुँदैन भन्ने जुन एउटा छ। मैले पनि अहिले स्टिल अहिले पनि मैले केही स्टार्ट गर्नलाई केही इनिसिएट गर्नलाई भने मलाई अलिकति डर लाग्छ कि ल के एकदम यो त रिस्क हो होइन, मेरो जुन ब्याकग्राउन्ड छ, जुन हिसाबले मेरो अपब्रिङ्गिङ भयो त्यो हिसाबले त्यही अलिकति सोच छ अहिले पनि ब्याक अफ the mind. तर होइन यसरी सोच्नु हुँदैन, मैले you have to dream big भन्ने सोच आउँछ अहिले चाहिँ। तर पहिला मैले भने जस्तै यो अपब्रिङ्गिङै अलिकति डिफ्रेन्ट भएको भएर पेरेन्ट्सहरूले पनि अनि ठुलो सोच्नु हुँदैन होइन, तिमी अलिकति ल 9 to 5 जब गर्नु, यसमै तिमी स्टिक हुनुपर्छ, डक्टर इन्जिनियरमै स्टिक हुनुपर्छ भन्ने जुन हिसाबको त्यो नेरेटिभ छ त्यो चाहिँ चेन्ज गर्नुपर्छ होला पेरेन्ट्सहरूले पनि। जस्तो उहाँले भन्नुभएको जस्तै ल एकाडेमिकली राम्रो छैन भने पनि उसको इन्ट्रेस्ट के हो त, उसको प्यासन के हो, प्यासनलाई प्रोफेसन बनाउन पायो भने त I think लाइफको सबैभन्दा ठुलो अचिभमेन्टै त्यही हुन्छ होला जस्तो लाग्छ मलाई। आफ्नो प्यासन के हो, आफ्नो इन्ट्रेस्ट के हो, त्यही कुराबाट तपाईँले पैसा कमाउन सक्नुभयो भने त लाइफको सबैभन्दा ठुलो अचिभमेन्ट नै सायद एउटा इन्डिभिजुअलको लागि त्यही हुन्छ होला। सो पेरेन्ट्सहरूको लागि त्यही हो र स्टुडेन्ट्सहरूको लागि पनि एकदमै ड्रिम बिग भन्छु म चाहिँ होइन, सपना देख्न नडराउनुहोस्। र अहिले स्पेसली अहिले चाहिँ स्टुडेन्ट्सहरूले एकदमै मसँग प्लेटफर्म छैन, मैले सिक्ने ठाउँ छैन भन्ने कम्प्लेन गर्ने ठाउँ पनि छैन होइन। एउटा everything is one click away, तपाईँले संसार देख्न सक्नुहुन्छ एउटा हुन्छ नि माउस चलाएर एउटा क्लिक गरेर। जस्तै उहाँले भन्नुभयो, उहाँले युट्युबबाट हेरेर टेक्निक्सहरू सिक्नुहुन्थ्यो स्विमिङको भनिसकेपछि जे कुरा सिक्नको लागि पनि अहिले त तपाईँको हातमा युट्युबदेखि लिएर इन्टरनेट एभ्रिथिङ छ, सबै कुरा पोसिबल छ। सो मसँग प्लेटफर्म छैन भनेर कम्प्लेन गर्ने भन्दा पनि स्टुडेन्ट्सहरूले एक्सप्लोर गर्नु पर्यो होइन, आफ्नो इन्ट्रेस्ट के हो त्यो कुरा पनि एक्सप्लोर गर्न सकिन्छ जस्तो लाग्छ। सो त्यही हो, ड्रिम बिग भन्छु म चाहिँ।
Thank you so much.